ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
गणेशाय नमः। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म सन् 2024 जुन महिना कन्या राशिका लागि सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। कन्या राशिका व्यक्तित्वहरूका लागि 2081 साल चल्दै गरेको छ र अब जेठ महिना सुरुवात हुँदैछ र सन् 2024 जुन महिनामा जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन र रोग, ऋण, शत्रु विभिन्न विषयवस्तुहरूमा के कस्तो रहेको छ, ग्रहको परिवर्तनले यो अङ्ग्रेजी महिना अनुसार यहाँहरूले के के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू लिएर उपस्थित भएको छु। सबैको जय होस्, उन्नति होस्। र यदि हाम्रो युट्युब च्यानलमा तपाईँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे। ओम जय शम्भु। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, कन्या राशिका लागि हामी मे महिना समाप्त भएर जुन महिनाको बारेमा चर्चा गर्नेछौँ। एक महिना अगाडि नै यो भविष्यवाणी मैले तपाईँलाई जानकारी दिएको छु। कन्या राशिका व्यक्तिहरूका लागि र कन्या राशि अन्तर्गत जन्म लिनुभएका देशदेखि विदेशसम्ममा रहनुहुनेहरूका लागि यो महिना निकै अनुकूल, शुभ र भगवानको कृपा, आशीर्वाद र वरदान रहेको छ। यो महिनाको माध्यममा स्वास्थ्य सम्बन्धी समस्याहरू हल्का फुल्का रहनेछन्, त्यति ठुलो देखिँदैन। स्वास्थ्यको विशेष ख्याल पनि गर्नैपर्छ। कहिलेकाहीँ सानो कुराले पनि ठुलो रूप लिन सक्छ। सक्रियता हुन सक्नेछन्। कुनै प्रकारको दुर्घटना, चोटपटक, यसबाट सवारी साधन चलाउँदाखेरि अलिकति र स्वास्थ्यको ख्याल चाहिँ गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अनावश्यक यात्रा नगर्नुहोला। आत्तिएर, हतारिएर, साथीको लहलमा लागेर यात्राहरू नगर्नुहोला। यसले कुनै स्वास्थ्यमा ख्याल गर्नुपर्ने देखिन्छ। अनावश्यक यात्रा गर्दाखेरि तपाईँलाई अचानक खर्चको वृद्धि या कुनै समस्यामा पर्न सक्ने सम्भावना रहेको छ। सासू ससुरासँगको विवाद हुन सक्ने सम्भावना छन्। दाम्पत्य जीवनमा तनाव पर्न सक्छ। जीवनसाथीसँग असमझदारी बढ्न सक्छ सम्भावना छ र यिनीहरूसँग कुनै प्रकारको झगडाबाट जोगिनुहोला। अर्को कुरामा तपाईँलाई केही विरोधीहरू अलिकति प्रबल रहन सक्नेछन्। यदि तपाईँको कुनै मुद्दा मामिला आदि कुराहरू छन् भने यसबाट विचारधारपूर्वक तपाईँले पहिला कुनै पनि कुरालाई लिएर राम्रोसँग विचार गरेर निर्णय गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ र तपाईँको पक्षमा आउँछ, तपाईँलाई विजय प्राप्ति हुन्छ। प्रेम सम्बन्धमा निकै गहिरोपन देखिएको छ। प्रेम प्रेमिकाको बिचमा एक अर्कालाई निकै गहिरो तरिकाले बुझ्न सक्ने प्रेम रिलेसनमा राम्रो देखिन्छ। नयाँ करियर, नयाँ जागिर, नयाँ व्यापार, नयाँ व्यवसाय तपाईँका लागि नयाँ रूप लिन सक्छ र जागिर पेसामा परिवर्तनको योग छन् र वेतनमा वृद्धि, स्थान परिवर्तन, जग्गा जमिन परिवर्तन, घर परिवर्तन, आफ्ना घरहरू बनाउन सकिने, लामो दूरीको यात्रा फाइदाजनक र आर्थिक मामिलामा नयाँ नयाँ अवसरहरू प्राप्ति र कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने र यसमा तपाईँको लागि अनावश्यक यात्रा नगरेको राम्रो र शारीरिक थकान र पैसाको बर्बादी निम्ताउन सक्छ। आफूमा विश्वास राखेर अगाडि बढ्नुहोस्। परिस्थिति तपाईँको लागि कमजोर नठान्नुहोला। देवगुरु बृहस्पति महाराज तपाईँको जुन 3 गतेसम्ममा तपाईँको लागि तारिकसम्म अस्त व्यस्त अस्त रहनेछन्। यसले अलिकति उदाउँदो अवस्थामा तपाईँको लागि जब आउनेछन्, यसले विशेष लाभ, उन्नति, प्रगति, विदेश जाने सपनाहरू साकार गराउनेछन्। तपाईँलाई विदेशी माध्यमबाट सफलता प्राप्ति पूर्णतः तयार गर्न सक्नुहुन्छ र तपाईँको भिसाको लागि आवेदन गर्नुभएको थियो, भिसा अप्लाई गर्दै हुनुहुन्थ्यो भने पक्कै पनि तपाईँको भिसा चाहिँ आउने देखिएको छ। विदेशी तयारी गर्नेहरूका लागि खुसीको समाचार, भिसा पाउनुहुनेछ। अनुहारमा खुसी र मनमा कान्ति र शान्ति छाउनेछ। धार्मिक स्थल या रमणीय स्थलको भ्रमण गर्न सक्ने अवसरहरू कन्या राशिका व्यक्तित्वहरूका लागि देखिन्छन्। कन्या राशिका व्यक्तित्वहरूका लागि 2024 जुन महिनामा जागिर, पेसा, व्यापार, व्यवसायको कुरा गर्दा यो महिनाको दृष्टिकोणबाट हामीले समग्रमा हेर्ने भने जागिर पेसा तपाईँको लागि धेरै राम्रो छ। उन्नति र प्रगतिका सिलसिलामा अगाडि बढ्न सक्नुहुन्छ। दशौं घरको समीप बुध नवौं घरमा, जसका कारणले तपाईँले आफ्नो काममा राम्रोसँग गर्नमा तपाईँ सफल बन्न सक्नुहुन्छ, ताकि तपाईँले आफ्नो परिणाम, आफ्नो काम कर्मको फलहरू पूर्णतः प्राप्ति गर्न सक्ने, जागिर पेसामा परिवर्तन गरेर जागिरमा तपाईँको बढुवा हुने, सरुवा हुने, वेतनमा वृद्धि हुने, नोकरीमा धेरै राम्रो प्रतिफल, विशिष्ट व्यक्तिहरूको साथ सहयोगहरू, सरकारी सेवामा काम गर्दै रहनुहुनेहरूका लागि सरुवाको योगहरू छ एक ठाउँबाट अर्को ठाउँमा। यस बादीमा तपाईँका विभाग फेरबदल सम्भावना छन्। विशेष गरेर यो वर्षको लागि आधामा हामीले हेर्ने हो भने 14 जुन जब तपाईँको यस सम्बन्धमा तपाईँलाई धेरै राम्रो प्रतिफल, बुध दशौँ घरमा प्रवेश गर्नेछन्। यसले तपाईँको काममा एउटा राम्रो स्थिति, राम्रो एउटा निर्णय, एउटा राम्रो प्रतिफल दिलाउन सक्छ र जसका कारणले गर्दा तपाईँको मेहनतको फलहरू प्राप्त हुन सक्छ। तपाईँभित्र गहिरो आस्था, रुचि, सम्बन्ध गाँसिन सक्छ, स्पष्ट रूपमा देखिएका छन्। र यसै समग्रमा तपाईँको अर्को कुरा, जुन 15बाट सूर्य पनि मिथुन राशिमा दशौँ घरमा प्रवेश गर्नेछन्। सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, कूटनीतिक क्षेत्र, देशका प्रतिनिधिहरू, देशका उच्च पद प्रतिष्ठामा बस्नेहरू, जागिर पेसामा बस्नेहरू, अनेक प्रकारका व्यक्तित्वहरूका लागि सरकारी क्षेत्रबाट सूर्यले राम्रो राम्रो प्रतिफल परिणामहरू दिन सक्ने, जागिर पाउन सक्ने, जागिरको खोजी गर्नेहरूका लागि, जागिरको पर्खाइमा रहनुहुनेहरूका लागि निकै राम्रो छ। शुल्कहरू बढेर जानेछन्। तपाईँको लागि पहिलाको जागिरभन्दा पहिलाको भन्दा अझै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। व्यापार व्यवसाय गर्दाखेरि पनि राम्रो छ। राहु महाराज सातौँ घरमा पुरै महिना रहनेछन्, जसका कारणले तपाईँलाई वृद्धि हुनेछ, तेज हुनेछ। तपाईँले यस्ता निर्णयहरू लिनुहुनेछ जसले तपाईँको सजिलै बुझ्न सक्ने कुराहरूलाई पनि कहिलेकाहीँ नबुझ बनाउन सक्छ र हरेक कुराहरू बुझेर परिस्थितिसँग अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र यसै गरी सातौँ घरको स्वामी देवगुरु बृहस्पति नवौँ घरमा तेस्रो भावमा हुँदाहुँदाखेरि तपाईँको लागि यसले व्यापारमा, व्यवसायमा, यात्रामा, धनमा प्रशस्त मार्गहरूको वृद्धि गर्नेछन्, उन्नति प्रगति गर्नेछन्। व्यापारमा छिटोभन्दा छिटो प्रगति गर्न सक्नुहुन्छ, सफलता प्रदान गर्नेछन्। विभिन्न परियोजनाहरू तपाईँका लागि शुभ हुनेछन्। बाँकी काम गरेका कामबाट पनि राम्रो प्रतिफल परिणामहरू कारणवश तपाईँको जीवन अद्भुत चमत्कारको योगहरू बनेर हरेक इच्छा मनोकामनालाई पूर्ण गराइदिनेछ। आर्थिक पक्षको कुरा गर्दा कन्या राशिका व्यक्तित्वहरूका लागि यो महिनाभरि आर्थिक मामिलामा लगभग राम्रै देखिन्छ। तपाईँलाई त्यस्तो पैसाको समस्याहरू पर्ने देखिँदैन। सबैभन्दा पहिला त शनि छैठौँ भावमा रहेको छ। यसले समाज सेवा, अन्य सेवाको योगहरू पनि देखाउँछ। जागिर पेसामा तपाईँलाई राम्रो छ। र बाह्रौँ भावको घरलाई शनिको दृष्टि रहेको कारणले अलिकति खर्चमा कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। ब्याङ्क ब्यालेन्स ऋण लिनुपर्ने अवस्था हुँदैन। कुनै पनि विशेष कामको लागि कसैसँग ऋण लिए तापनि यस अवधिमा ऋण बढ्छ। र अर्को कुरा चाहिँ शनिका कारणले अलिकति शनिको स्वस्ति शान्ति गर्नु, छाया दान गरिदिनु। आवश्यकताभन्दा बढी ऋण लिएर तिर्ने चिन्तामा पर्न सक्नुहुन्छ। सकेसम्म ऋण नलिएको, ऋणको कारोबार नगरेकै राम्रो भनेर देखिएको छ यहाँहरूका लागि र यसले अलिकति चिन्तामा पर्न सक्ने देखिन्छ। भोलि तपाईँले गरिरहनु भएको काम कर्मका क्षेत्रमा समावेश तपाईँको आर्थिक अवस्थाहरू सुधार भएर जान महत्त्वपूर्ण भूमिका तपाईँले निभाउन सक्नुहुन्छ। अष्टम भावमा रहेका मङ्गल ग्रहले तपाईँलाई केही गोप्य आम्दानीहरू प्रदान गर्नेछन्। अप्रत्याशित आर्थिक लाभको सम्भावना रहेको छ। तपाईँको आर्थिक स्थितिमा सुधार आउन सक्ने सम्भावना छ। शनि मङ्गलका कारणले सेयर बजारमा लगानी गर्नु अगाडि यसपटक सोच गर्नु राम्रो हुन्छ। नाफाको सट्टा घाटा पनि बेहोर्नु पर्ने हुन्छ। त्यसकारणले जति पनि काम गर्नुहुन्छ, जति पनि कर्म गर्नुहुन्छ, सोच विचार गरेर, निर्णय गरेर, राम्रोसँग घाटा नाफाको हिसाब गरेर, भोलिको लाभ हानिको कुरालाई विचार गरेर तपाईँले अगाडि बढ्नु, बचत गर्नतिर लाग्नुभयो भने, पैसालाई कम खर्च गर्नुभयो भने धेरै राम्रो आर्थिक स्थितिहरू राम्रो देखिएको छ। तपाईँको शुभ सङ्केतहरू बढी देखिएका छन्। अर्को कुरामा अब स्वास्थ्यको विषयलाई कन्या राशिका व्यक्तित्वहरूका लागि कुरा गरौँ। स्वास्थ्यको दृष्टिकोणबाट यो कमजोरी अवस्था अलिकति समाधान अपनाउनु पर्ने। शनि छैठौँ घरमा रोग ऋण शत्रु भावमा रहनेछ। यसले रोगको विकास गर्ने सङ्केत गरेको छ। यस आफ्नो दिनचर्यालाई अनुशासन पालन, खानपिनमा ध्यान, पानीको प्रशस्त प्रयोग गर्ने, स्वास्थ्यप्रति लापरवाही नगर्ने। शनिदेवका कारणले तपाईँलाई स्वास्थ्यमा समस्या दिन सक्ने भएका कारणले दीर्घकालीन रोगहरू उत्पन्न गराउन सक्छ र यसमा पहिल्यैबाट तपाईँको डाक्टरको सल्लाह सुझाव लिनु। राहु केतुले पनि तपाईँलाई असर गर्न सक्ने सम्भावना छ। यसका कारणले गर्दाखेरि अलिकति जोगिनु पर्ने अवस्था देखिन्छ। तपाईँ आफ्नो स्वास्थ्यलाई ध्यान दिन सकिएन भने अनेक प्रकारका रोग प्रतिरोगहरू ख्याल गर्नुपर्ने अवस्था छ। कृपा तपाईँको लागि शनिदेवको कृपाले रोगबाट मुक्ति पाउन सक्नुहुन्छ। अर्कोतर्फ मङ्गल महाराज आठौँ घरमा उपस्थित छन्, जसका कारणले कुनै प्रकारको शल्यक्रियाहरू गर्न सक्ने, यस समयमा रगतसँग सम्बन्धित समस्याहरू बढ्न सक्छन्। किनभने तपाईँले यी मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँको नियमित रूपमा रक्तचापहरू, विगतको अशुद्धता बढेर जान सक्ने सम्भावना छ। यस बारेमा कुनै प्रकारको चोटपटक, दुर्घटना, हानि, सावधानी विशेष गरेर नियन्त्रण अपनाउनु पर्नेछ। नियन्त्रण गतिमा चल्नुपर्ने अवस्था देखिएको छ। किनकि भित्री सवारी साधन चलाउँदाखेरि पनि तपाईँले होसियारपूर्वक अलिकति समस्याबाट सकेसम्म कसरी हुन्छ बच्ने कोसिस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अझसम्म बच्ने कोसिस गर्नुहोला। यो महिनाको उत्तरदायीमा केही अपेक्षा, केही अनुकूल रहनेछन्। जब जब ग्रहका परिवर्तन हुनेछन् यसले केही जीवनमा परिवर्तन गर्नेछ। स्वास्थ्यमा केही सुधार हुनेछ। यो महिनामा तपाईँको आँखाको रोगबाट, पेटसँग सम्बन्धित चोटपटक, शारीरिक यी विभिन्न कारणहरू बढी देखेका छन्।
प्रेम रिलेसनलाई लिएर हेर्ने हो भने कन्या राशिका व्यक्तित्वहरूका लागि यो महिनामा अनुकूल रहेको छ। प्रियजनसँगको सम्बन्धमा एक अर्काको हृदयसँग जोडिने, धेरै खुसीहरू प्राप्त गर्न सक्ने, दुःख सुखलाई आफूले महसुस गरेर साँचो प्रेमको आनन्द प्राप्ति गर्न सक्ने देखिन्छ। र यिनीहरूसँगको लागि तपाईँको जुन पनि कार्यहरू तयार गर्दै हुनुहुन्छ त्यो एउटा सम्बन्धको सुन्दरको लागि एकाअर्काप्रतिको गहिरो आदर सम्मान, एकाअर्काप्रतिको समय महत्त्व बुझेर अगाडि बढ्न सक्ने, प्रियजनसँग आफ्नो पारिवारिक सदस्य बिचमा पनि तपाईँको परिचय गराउन सक्ने सम्भावना छन् र पारिवारिक जीवनमा स्वागत गर्न सकिने देखिन्छ। अविवाहितहरूका लागि यो समय अनुकूल रहनेछ। यस समग्रमा तपाईँको विवाह हुने सम्भावना धेरै छन्। यो महिना राम्रो सम्बन्ध बन्न सक्छ। यदि तपाईँले विवाहित हुनुहुन्छ भने तपाईँको वैवाहिक जीवनमा केही समस्याहरू आउन सक्छन्। विचार।